www.collegesnepal.com।
तपाईँको यो इन्डस्ट्रियल इन्जिनियरिङ डिपार्टमेन्टको बारेमा भनिदिनुहोस् न।
हुन्छ, अब हामी चाहिँ के छौँ भन्दाखेरि यो नेपालमा फर्स्ट टाइम इस्टाब्लिस भएको 2062 सालमा। अब नेपालमा खास पहिला कस्तो थियो भन्दाखेरि इन्डस्ट्रीमा काम गर्नको लागि इन्जिनियर भनेको मेकानिकल इन्जिनियर मात्रै थिए। अनि त्यो बेलामा अहिले हाम्रो प्राध्यापक सर हुनुहुन्छ गोविन्दराज पोखरेल, उहाँ चाहिँ थापाथली क्याम्पसको क्याम्पस प्रमुख भइराख्दाखेरि अनि अब उद्योग धन्दा चाहिँ किन भएन त अब नेपालमा, किनभने यदि हामीले आर्थिक क्रान्तिका कुरा गर्छौँ भने उद्योग बिना पोसिबल छैन भनेपछि उहाँले चाहिँ त्यो बेलामा चाहिँ सबै उद्योग कल कारखानाहरूलाई एउटा निवेदन मार्फत तपाईँहरूले खोज्नु भएको जनशक्ति कस्तो हो त, अथवा हामीलाई आजको दिनमा चाहिने मेन पावर कुन टाइपको हो, ह्युमन रिसोर्स कुन टाइपको चाहिन्छ भनेर एउटा हामीले निवेदन पठाइसकेपछि उहाँहरूले जुन जति हामीसित 15-20वटा इन्डस्ट्रीले हामीलाई रिप्लाई पनि गर्नुभएको। अनि त्यसकै आधारमा हामीले चाहिँ सिलेबस रिभाइज गरेर अहिले भएको मेकानिकल इन्जिनियरिङ कोर्स BE र MBA, त्यो बेलामा केयुमा मात्र सुरु भएको थियो MBA, त्यो दुईवटा कोर्सलाई मर्ज गरेर एउटा सिलेबस, नयाँ सिलेबस डिजाइन गरिरह। त्यो चाहिँ हाम्रो अहिले इन्डस्ट्रियल इन्जिनियरिङ भनेर त्रिभुवन विश्वविद्यालय अन्तर्गत थापाथली क्याम्पसमा मात्रै पढाइ हुन्छ।
कति वर्षको र कुन इयरको यो?
अहिले 2062बाट सुरु भयो भनेपछि हामी 11th ब्याचमा रनिङ छौँ। अहिले हामी त्यही हो, 11th ब्याचमा रनिङ छौँ स्टुडेन्ट।
मास्टर्स पनि हुन्छ?
मास्टर्स चाहिँ हामी अहिले इन्डस्ट्रियल इन्जिनियरिङमा छैन। अब योसँग रिलेटेड भनेको तपाईँको पुल्चोक क्याम्पसमा रिन्युएबल इनर्जी, किनभने इन्डस्ट्रीको इनर्जी भनेको इम्पोर्टेन्ट प्यारामिटर पनि भयो र मेजर इन्भेस्टमेन्ट कुनै पनि इन्डस्ट्रीमा इनर्जी सेक्टरमा हुन्छ। त्यही भएर इनर्जीलाई पनि हामीले यसैको मास्टर्सको एउटा अङ्ग हो भनेर अहिले रिन्युएबल इनर्जी र इनर्जी सिस्टम प्लानिङ चाहिँ यसको मास्टर्स प्रोग्रामको रूपमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत डिन कार्यालयको अफिसले यसलाई इक्विभ्यालेन्स गरेको छ।
विद्यार्थी कतिजना छन्, कतिको सङ्ख्यामा रहेको छ?
हाम्रो यो सबै इन्जिनियरिङ क्याम्पसको, हाम्रो थापाथली क्याम्पसमा आउने सबै विद्यार्थीको हकमा एउटै नियम लागू हुन्छ। त्यो भनेको पुल्चोक क्याम्पसले जुन हरेक भाद्रमा इन्ट्रान्स लिन्छ, त्यो इन्ट्रान्स पास गरेका विद्यार्थी मध्येबाट मेरिट लिस्ट अनुसार उनीहरूको प्रायोरिटीमा अनुसार हामी 48जना चाहिँ हाम्रो हरेक वर्ष इन्टेक हुन्छ र त्यसमा 12जना स्कलरसिप, 36जना फुल फी, त्यही अनुसार स्किम सबै प्रोग्राममा लगभग एउटै स्किम।
इन्डस्ट्रियल इन्जिनियरिङ भनिसकेपछि त अब यो विशेष गरी नेपालमा तपाईँको इन्डस्ट्रियल बेस्ड नै भयो एजुकेसन, यस अन्तर्गत भित्र अझै अरू अरू विषयमा पनि पढाइ हुन्छ होला, त्यो पनि भनिदिनुहोस् न।
अब हामीले जेनरली आजको दिनमा देखिएको चाहिँ कस्तो छ भन्दाखेरि हरेक मल्टिनेसनल कम्पनी जस्तो युनिलिभर नेपाल भयो होइन, बोतलर्स नेपाल, जेनरली जुन इन्डस्ट्रीहरू नेपालमा इस्टाब्लिस छ उनीहरूको क्राइटेरियालाई मिट गर्ने गरी हामीले ह्युमन रिसोर्स म्यानेजमेन्टका कोर्सहरू र टेक्नोलोजीका कोर्सहरू जेनरली अझ अहिले क्लियरली भन्नुपर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि मेकानिकल इन्जिनियरिङको अब हाम्रो आजको डेटमा अपडेट के हो भन्दाखेरि जुन लोकसेवाको जुन परीक्षा छ त्यहाँभित्र जेनरल मेकानिकल भन्ने एउटा सेक्सन छ, त्यो अन्तर्गत मेकानिकल इन्जिनियरिङ, अटोमोबाइल इन्जिनियरिङ र इन्डस्ट्रियल इन्जिनियरिङ त्यसरी डिभाइस गर्छ नेपाल गभर्मेन्टले। त्यही अनुसार हामीले हाम्रो विद्यार्थीहरूलाई पनि तिनवटै सेक्टरमा, अटोमोबाइल सेक्टरमा पनि हामी अहिले तपाईँ बुझ्न सक्नुहुन्छ धेरै इन्डस्ट्रियल इन्जिनियरहरू अटोमोबाइल सेक्टरमा पनि हुनुहुन्छ, सर्भिस सेक्टरमा, होटल सेक्टरमा पनि हुनुहुन्छ। होटल सेक्टरमा जेनरली हामी HVAC जुन हाम्रो हिटिङ, भेन्टिलेसन, एयर कन्डिसनिङको काम भयो त्यो सेक्टर र इनर्जी ऊर्जाको सेक्टरमा चाहिँ बढी इन्भल्भ भएको देखिन्छ। र अर्को भनेको हाम्रो इन्डस्ट्री सेक्टरमा, कोर इन्डस्ट्रीमा चाहिँ ह्युमन रिसोर्स र टेक्निकल पार्टमा चाहिँ हामी इन्भल्भ भएको देख्छौँ।
विद्यार्थीले कसरी पढ्छन्, कसरी पढाइन्छ यहाँ?
यस्तो छ, हाम्रो फर्स्ट इयर इन्जिनियरिङ कोर्स प्रायः सबै विश्वविद्यालयमा कमन कोर्स नै हुन्छ। सेकेन्ड इयरबाट हाम्रो चाहिँ कोर्स डाइभर्ट हुन्छ, आफ्नो आफ्नो फिल्डमा इन्भर्ट हुन्छ। र त्यो अन्तर्गत हामीमा डिफ्रेन्सिएट कहाँनिर गराउँछौँ हामीले भन्दाखेरि फाइनल इयरमा चाहिँ नेपालभरिमै इन्टर्नसिप भएको इन्जिनियरिङ कोर्स एउटा मात्र होला यो सायद, जहाँ हामी 6 महिना हाम्रो विद्यार्थीलाई उद्योगमै पठाउँछौँ। त्यहाँ उसले 6 महिना आफूलाई सस्टेन गरेर त्यहाँ भएको ह्युमनसँग कसरी लिङ्कअप गर्ने, त्यहाँ भएको टेक्नोलोजीसँग कसरी लिङ्कअप गर्ने, किन भन्दाखेरि अब कलेजमा पढ्दाखेरि टेक्नोलोजी त्यति धेरै देखेको हुँदैन, हामी ल्याब प्रोटोटाइप मात्र देखाउँछौँ। त्यहाँ गएपछि ठुलो बोइलर देख्दाखेरि, ठुलो मेसिन देख्दाखेरि विद्यार्थी एकैचोटि जाँदाखेरि इन्जिनियर नआत्तियोस् भनेर हामीले 90 दिनको 90 वर्किङ डेज भनेको छौँ। अनि त्यो अनुसार हामीलाई अहिले सबै उद्योगीहरूले सहयोग पनि गर्नुभएको। हामीले चाहिँ हरेक वर्ष 6 महिनाको इन्टर्नसिप त्यो हुन्छ। र अरू त्योभन्दा अगाडि एकैचोटि इन्डस्ट्रीमा पठाउन फेरि अहिले समस्या के छ भन्दाखेरि हाम्रो जुन इन्डस्ट्रीले रुचाउँदैन धेरै विद्यार्थी, अब किन भन्दा उनीहरूलाई त बर्डनको रूपमा लिन्छ, मतलब उनीहरूलाई त इन टाइममा चाहिँ अब हामी गइदिएपछि त उनीहरूको काम त रोकिने भयो भिजिट गएपछि। त्यो भएपछि हामीले चाहिँ पहिलेदेखि नै उनीहरूलाई दुई छ छ छजनाको ग्रुप बनाएर ग्रुप प्रोजेक्ट भनेर हरेक सेमेस्टरमा इन्ट्रोड्युस गरेका। त्यो भएपछि कसैले डेरी इन्डस्ट्रीको बारेमा स्टडी गर्छ, त्यो प्रेजेन्ट गर्छ, कसैले चाहिँ अब टुरिज्म इन्डस्ट्रीको हुनसक्छ, कसैले अब चाहिँ तपाईँको स्टिल इन्डस्ट्रीको। भनेपछि अहिले हाम्रो सेकेन्ड इयरदेखि नै विद्यार्थीहरू इन्डस्ट्रीमा भिजिट जान्छ र उसलाई युज टु पनि धेरै भइसकेको हुन्छ।
नेपालमा उद्योग कल कारखाना नै थोरै छ, एकदमै कति भएको बन्द हुने अवस्थामा रहेको छ। विद्यार्थीले नेपालमै जब चाहिँ कसरी पाउँछन् यो अवस्थामा?
यस्तो छ, अहिले अब खास हाम्रो के छ भन्दाखेरि लोकसेवा अन्तर्गत पनि हाम्रो विद्यार्थीहरूको प्लेसमेन्ट राम्रै छ। जेनरली विद्युत प्राधिकरणमा जुन मेकानिकल इन्जिनियरिङको भ्याकेन्सी आउँछ त्यसमा हाम्रो विद्यार्थीले पनि एप्लिकेन्ट दिन पाउने भएको हुनाले त्यतापट्टि पनि हाम्रो फ्लो धेरै देखिन्छ। अब उद्योग धन्दा चाहिँ अवश्य ठिकै भन्नुभयो तपाईँले, किनभने आजको दिनमा हेऱ्यो भने उद्योग धन्दाहरू घट्दो क्रममा छ। तर के रहेछ भन्दाखेरि हामीले यदि हेऱ्यौँ भने यदि कसैले इन्टरप्रेनर भएर पनि त काम गर्न सकेको अवस्था रहेछ नि त। हाम्रो धेरै विद्यार्थीहरू आफ्नै अब यहाँबाट पासआउट भन्नुभएका ग्रेजुएटहरू अब आफ्नै कल कारखानाहरू पनि सुरु गर्नुभएको, इनिसिएसन गर्नुभएको हुन्छ। उहाँहरूले जागिर खोजेर बस्नु भएन, उहाँहरूले अरूहरूलाई जागिर दिनु थाल्नुभयो। त्यही भएर हामीले एउटा हाम्रो विद्यार्थी समाज पनि छ यसमा, सोइस नेपाल भन्ने, र उसले चाहिँ यस्तो इन्टरेक्सन प्रोग्रामहरू गर्दाखेरि पनि धेरै एन्टरप्रेनरहरूलाई चाहिँ फेसिलिटेट गरेको देखिन्छ। अनि त्यो अन्तर्गत त्योभन्दा अर्को प्लस पनि फेरि हाम्रो अघि इलेक्ट्रोनिक्सको सरले पनि भन्नुभएको थियो। अनि हाम्रो यो यदि तपाईँले ग्लोबल सर्च गर्नुभयो भने अमेरिकामा मोस्ट हाइली पेड जब चाहिँ इन्डस्ट्रियल इन्जिनियरको रहेछ। अब हामीले त्यही क्वालिटीका निकालेका छौँ भनेर त भन्न खोजेको होइन, क्वालिटी अवश्य चेन्ज होला ठाउँ अनुसार, परिवेश अनुसार। तर हाम्रो के रहेछ भन्दाखेरि बाहिरतिर अप्लाई गर्दाखेरि प्रोग्राममा एक्सेप्ट हुने अनि हाम्रो प्रोफेसरसँगको लिङ्कअपमा चाहिँ राम्रो देखेको हुनाले जब 40-50% विद्यार्थीको फ्लो हामी माइग्रेसन भएकै देख्छौँ कि, त्यो भन्नाले अहिलेसम्म अकुपाई नै भएको देखिन्छ।
यो डिपार्टमेन्टको यहाँको अब चाहिँ विकासको लागि, विद्यार्थीहरूको चाहिँ पढाइ उन्नतिको लागि के कस्ता योजनाहरू यहाँ बनाउँदै हुनुहुन्छ?
हामीले उद्योग मन्त्रालयसँग सधैँ कोअर्डिनेट गरिरहेका छौँ र अहिले अघिल्लोचोटि हाम्रो आदरणीय मन्त्रीज्यू महेश बस्नेतज्यू उद्योग मन्त्री भइराख्दाखेरि हामी लिङ्कअप हुँदाखेरि उहाँले एउटा कस्तो कुरा गर्नुभएको थियो भन्दाखेरि हरेक जिल्लामा यदि औद्योगिक क्षेत्र घोषणा गर्ने जुन तपाईँको सरकारको नीति छ त्यसमा चाहिँ हरेक जिल्लामा औद्योगिक इन्जिनियरलाई नै राखेर चाहिँ औद्योगिक क्षेत्र खोल्ने भन्ने एउटा प्रस्तावना हामीले चाहिँ उहाँसँग चाहिँ छलफल भएको थियौँ। अब पछि के रह्यो भन्दाखेरि हाम्रो पोलिटिकल सिनारियो स्ट्याबिलिटी नै कम भएको हुनाले अब उहाँ जानुभयो, त्यसपछि आउनु भएकोसँग हाम्रो अब लिङ्कअप टाइअप हामी प्रयासमा छौँ। अनि त्यो बाहेक अब हामीले नेपालमा भएका सबै उद्योगपतिहरूसँग एउटा छलफल कार्यक्रम राख्ने भनेर क्याम्पस प्रशासनमा पनि एउटा निवेदन दर्ता गरायौँ। त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि यहाँबाट ग्रेजुएट भएर पासआउट हुनुभएका साथीहरूको अवस्था के छ, उहाँहरूले कसरी फेसिलिटेट गरिरहनु भएको छ, अथवा उद्योगहरूलाई चाहिएको मेन पावर र हामी बिचमा जुन इन्डस्ट्री एकाडेमिया रिलेसन भन्छौँ हामी त्यसलाई, त्यो ग्याप छ अहिले। इन्डस्ट्रीहरूलाई चाहिँ एकाडेमियाहरू चाहिरहेको छ, उनीहरूलाई चाहिँ कहाँ पाउने मेन पावर थाहा छैन, हाम्रो मेन पावर चाहिँ कहाँ लगेर बेच्ने हामी चाहिँ थाहा पाइरहेको छैनौँ। त्यो भएर यो लिङ्कअप आवश्यक छ भनेर हामीले यो एउटा लिङ्कअपको प्रोग्रामको लागि चाहिँ हामीले प्रशासनमा निवेदन दर्ता गरेका छौँ। हामी छिट्टै यो एउटा प्रोग्राम चाहिँ ह्यान्डल गर्छौँ।
विद्यार्थीले खास कुन चाहिँ विषय पढेर आएर चाहिँ तपाईँको यो कोर्स पढ्न सक्ने हुन् र कस्तो छ के छ क्राइटेरिया अलिकति भनिदिनुहोस् लास्टमा चाहिँ।
ठिक छ, यस्तो छ, त्यो चाहिँ क्राइटेरिया भनेको अब ओभरसियर गरेको विद्यार्थीले पनि यहाँ दिन पाउने भयो र जेनरली प्लस टूमा साइन्स ब्याकग्राउन्ड हुनु पऱ्यो। अनि अर्को चाहिँ के छ भने यो त्रिभुवन युनिभर्सिटीमा पढ्नको लागि चाहिँ फेरि प्लस टूमा म्याथमेटिक्स पढेकै हुनुपर्छ। फेरि यो पूर्वाञ्चल र पोखरातिर चाहिँ बायो ग्रुप लिनु पाउने रहेछ, हामी कहाँ चाहिँ त्यो छैन। अनि त्यसो भएपछि तपाईँले जब प्लस टूबाट अथवा ओभरसियर भनेको डिप्लोमा जुन छ नि हाम्रो overseer engineering course, diploma course, त्यो कोर्स सकिसकेको विद्यार्थीले आइओईको इन्ट्रान्स जुन प्रवेश परीक्षा पास गरिसकेपछि ऊ जुनसुकै इन्जिनियरिङ प्रोग्राममा जानको लागि क्यापेबल हुन्छ। उसको प्रायोरिटी अनुसार अब उसले त्यसमा कतिजना हुन्छ, हामी 48 जना मेरिट लिस्ट अनुसार चाहिँ लिन्छौँ।
Thank you sir.
Okay, thank you.